छोराहरू सबै पल्टने भए, अब बुढाबुढी मात्रै घरमा।
हजुर।
के एउटा घर चाहिँ भट्किसकेको छ होइन? तपाईँ पनि एक्लै होला?
एक्लै हो।
गाउँ त सबै रित्तै भएछ त बुवा,
त्यहाँदेखि बेचेर
सबै बेसी झरे। तपाईँको विचारमा चाहिँ गाउँलाई माया गर्ने कि सहरलाई बुवा?
गाउँलाई चाहिँ राम्रो लाग्छ।
गाउँलाई गर्नु पर्यो एकदम। दर्शकबिन, यति बेला भने म प्युठान जिल्लाको रिमाना भन्ने गाउँमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अत्यन्तै लोभ लाग्दो दृश्य। यो पारीको यो कुहिरो लागिरहेको अलिकति बिचैमा कुहिरो भएको ठाउँ चाहिँ स्वर्गद्वारी भन्ने हो यो चाहिँ होइन। यता चाहिँ यो पारीको डाँडा चाहिँ सेफुङ रिची भन्ने ठाउँ हो। म चाहिँ एकदमै अहिले टपमा छु। यहाँका गाउँघरहरू अत्यन्तै सुन्दर छन्, मकै बाली अत्यन्तै राम्रो छ। दर्शकबिन, मलाई चाहिँ हिँड्दा हिँड्दै साह्रै प्यास लाग्यो। घरमा कोही हुनुहुन्छ कि यसो पानी खाउँ भनेर आएको। दाउरा चाहिँ रहेछ होइन, तर मेरो विचारमा चाहिँ यो घरमा कोही बस्नुहुन्छ जस्तो लागेन, किनकि ढोकाको अवस्था यस्तो रहेछ होइन। जङ्गलै जङ्गलको छेउमा यस्तो मजा ठाउँमा, यस्तो रमणीय ठाउँमा घर बनाएर यो घर अहिले चाहिँ पुरै खण्डहर भइसकेको रहेछ। मान्छेहरू गाउँ छोडेर तराई झर्ने, सुख सुविधा खोज्नका लागि तराई झर्दा यहाँ चाहिँ जङ्गलहरू मौलाएर घर माथिसम्म पुगिसकेका छन्। यस्तो छेउछेउमा अनारहरू फलिरहेका छन् साना साना होइन, तर के गर्नु, मान्छेहरू बसेर यसो यसलाई हेरचाह गरे भए ठुलो पनि फल्थ्यो होला होइन। यो घरमा चाहिँ मान्छे हुनुहुन्छ हो कि हुनुहुन्न थाहा छैन। यो गाउँ चाहिँ पुरै रित्तो नै जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ अत्यन्तै राम्रो घर, सुनसान ठाउँहरूमा होइन। यताउताको माहौल हेर्नुहुन्छ भने एकदमै राम्रो ठाउँ छ। तर यहाँ चाहिँ घर छोडेर बसाइसराई गरिसक्नु भएको हो कि जस्तो लाग्यो। यो घर चाहिँ वर्षौँदेखि सायद खण्डहर भइसकेको हुनुपर्छ, किनकि यतातिर तालचा पनि छैन होइन। दर्शकबिन, सहरमा सुख छ गाउँमा त दुःख छ भन्दै सहरतिर बसाइसराई गरेपछि एउटा घर चाहिँ भट्किसकेको छ होइन। यहाँ चाहिँ ठुलो ट्याङ्की रहेछ। अनि यो घर हेर्नुहोस्, यो यति ठुलो घर छ, फुलहरू फुलिरहेछन् होइन। यता तलतिर एकदमै राम्रो बारीहरू छ, म देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो घर चाहिँ खण्डहर भूत बङ्गला बनिरहेछ। यति ठुलो बारीहरू बाँझै छन्, आँखाले भ्याउनै नसकिने घरहरू, सगरमाथाभन्दा अग्ला घरहरू, राम्रा घरहरू, चिटिक्कै परेका घरहरू होइन। तर यो चाहिँ जहाँ अन्न उत्पादन हुने बारी हो, यहाँ चाहिँ किसान खेती गर्न छोडेर सहरतिर बसाइ सरिसक्नु भएको छ। ल हेर्नुहोस्, घर चाहिँ यो अवस्थामा छ, घरभित्र जाने बाटो यो अवस्थामा छ। घरमा चाहिँ यसरी जालो लागेर वर्षौँदेखि यो घर चाहिँ खोल्नु भएको छैन है त। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। गाउँमा त मरी काते कोही नै छैनन् क्या। यो घर पनि, यो घरका मान्छेहरू पनि छैनन्। तपाईँहरूलाई विश्वास लाग्दैन होला, म चाहिँ अगाडि गएर देखाइदिन्छु है। यो घरमा पनि छैनन् भनेपछि बजार झर्नेहरूको सङ्ख्या कति तीव्र रहेछ भन्ने कुरा तपाईँ यसैबाट बुझ्नुहुन्छ। यो अरूले लगाइदिए मकै होलान्, त्यही भएर यो हालत भयो होइन। ल हेर्नुहोस्, धारा छ, ट्याङ्की छ, घरको अवस्था चाहिँ यो छ। ताल पनि छैन होइन। यतातिर यो गाई बस्ने होला, यो गाई बस्नेमा यो घाँसपात खानुपर्ने ठाउँमा घाँसपात उम्रेर गाईभन्दा माथि भएको छ होइन। गाई चाहिँ छैन फेरि। यो अवस्था छ गाउँघरको अवस्था चाहिँ है। ल हेर्नुहोस्, गाउँ छोड्नेहरूको सङ्ख्या एकजना होइन, दुईजना होइन, एक घर होइन, दुई घर होइन। तपाईँहरूलाई आज मात्रै मैले कति धेरै घरहरू देखाइसकेँ होला। यस्तो मस्त घर छ होइन। यो घर चाहिँ, घरमा चाहिँ कोही पनि छैनन्, अनि प्लस यो घरमा पनि कोही नै छैनन् होइन। सबै तपाईँहरूको सबै घर खाली छ है त, एकदम भटाभुङ भाङभुङ। यो घरमा पनि कोही हुनुहुन्न। तपाईँ पनि एक्लै होला?
एक्लै हो।
अनि छोरा बुहारी कता हुनुहुन्छ?
बेसी क्वाडी।
उहीँ क्वाडी होइन।
हजुर।
अचम्मै छ यार।
दुई भाइ छोरा छन्, क्वाडी छन्, कोही साँडखोला छन्, कोही अलिक पोलतिर।
ल हेर्नुहोस्, ट्याङ्कीहरू भट्किए, घरहरू भट्किए होइन। ल हेर्नुहोस्, घरको हालत चाहिँ यस्तो छ। म अगाडि बढ्दैछु है त। यो घरमा पनि वृद्ध बुवा आमा मात्रै बस्नुहुन्छ। यसरी गेट चाहिँ लगाइसक्नु भएको चाहिँ मैले पार गरेँ, सरी।
पोली।
तपाईँ 82 वर्ष, अब 84 पुग्न जम्मै 2 वर्ष बाँकी, अनि अन्ति 70 वर्ष, 76,
हजुर। हजुर हजुर। 70मा छन् क्या होला।
76मा होइन।
हजुर, 70।
ए यो 82 वर्षको उमेरमा पनि यस्ता गोरु गाईहरूको पछाडि दौडिन सक्नुहुन्छ?
सुसुरेलाई नभई सक्दैन बाबु।
तपाईँको त्यहाँ तल खोलाबाट तपाईँको घरदेखि यहाँ आउन त 2 घन्टा लाग्छ होला मलाई, तपाईँ कति घन्टामा आइपुग्नुहुन्छ?
त्यस्तै छ होला। सुसुरे गाई र गुवाई अगाडि लगाएर हिँड्ने हो बाबु, म सक्दैन।
ए छोराहरू सबै पल्टने भए, अब बुढाबुढी मात्रै घरमा।
हजुर
के गर्नुहुन्छ त बुवा, छोराछोरीलाई पनि आफ्नो कर्म गरी खान दिनु पर्यो।
पर्यो। त हजुरको शुभ नाम के पर्यो?
मेरो ललित बुढा मगर हो, म जुम्रीदेखि हो बुवा है।
हजुर ठिक छ, ठिक छ, आशीर्वाद छ तपाईँलाई, बधाई छ धेरै धेरै।
हस् हस् बुवा है। हजुर हस् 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 ल।
दर्शन दिनमा असाध्यै राम्रो उ गरेँ म, देख्न पाएँ यस्तो कैलोठीको तपाईँलाई प्रमोसन बढ्दैछ हौ।
हजुर हस् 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 बुवा। यो पानीकै लागि ट्याङ्की हुनुपर्छ सायद, तर यो घर चाहिँ पुरै खण्डहर बनिरहेछ। यो घरमा चाहिँ मान्छेहरू कोही पनि छैन होइन। त्यहाँनिर चाहिँ एकजना बाजे हुनुहुँदो रहेछ। बाजेसँग चाहिँ मैले केही कुरा सोध्न चाहेँ यो गाउँको बारेमा। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? यो गाउँको नाम चाहिँ के नि?
यो रानीकोट।
हजुर रानीकोट होइन?
हजुर म 69।
कति वर्ष पुग्नुभयो? हजुर 69। हजुरको नाम चाहिँ?
खडक।
गाउँ त सबै रित्तै भएछ त बुवा,
त्यहाँ बेच।
सबै बेसी झरे। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बुढाबुढी।
ए सबैजना चाहिँ तराई झरिसक्नु भएको रहेछ। बुवासँग भेट भयो। हवस् बुवा, म माथितिर जाँदैछु।
हजुर
म त यहाँ धेरै घर खाली भए देखेर किन भयो त भने सबै तराई झर्नु भएको रहेछ, बजार झर्नु भएको रहेछ होइन?
हो
हवस् हवस् बुवा है हस्।
हजुर।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो बुवा?
म त 77मा लागेको छु।
77 वर्ष। हजुरको नाम चाहिँ?
जितबहादुर अधिकारी।
जितबहादुर अधिकारी होइन? गाउँ त बुवा सबै सकेछ त, हेर्नु त घरहरू त छैन। तपाईँको पारीतिरको गाउँलाई हेर्नुहुन्छ भने कति त घरै छैनन्, मान्छे छैनन्।
छैनन्।
यत्नैको पारी मैले एउटा घर हेरेको, तपाईँको एउटा ओर्ज्या घर यो बाटोदेखि तलतिरको, अनि एउटा राम्रै घर रहेछ। त्यहाँनिर त तपाईँको वर्षभरि पुग्ने मकै हुने खेत अरे बारी रहेछ। त्यहाँ त तपाईँको मान्छे नै छैन, बेसार अलिअलि रहेछ, अरू त केही नै रहन्छ होइन?
हजुर,
भनेपछि यो के होला बुवा, यो पैसाको घमण्ड हो कि मान्छेहरू सुख सुविधा खोज्न थाले कि के होला?
त्यही त हो नि। त्यतिखेर तिनीहरू झर्दाखेरि यहाँ पानीको चाहिँ ठुलो चाहिँ समस्या थियो सर।
ए हजुर हजुर
पानीको ठुलो समस्या थियो जाने 2 घन्टा चाहिँ लाग्थ्यो पानी पँधरामा गएर आउनलाई।
हजुर
त्यो पानीको दुःखले गर्दाखेरि उनको पैसा पनि भयो, त्यो भएर चाहिँ झरे तराईतिर बेसीतिर।
हजुर हजुर।
अब हाम्रो जानी भन्नु पऱ्यो पैसा पनि भएन, अब जसरी तसरी जानी भन्नु पऱ्यो, अब गुजारा गरिरहेको थियो। तर सरकारले पानी जानी भन्नु पऱ्यो, झिम्रो गएर पानी आउनाले पानी चाहिँ सुविस्ता भएको छ अहिले चाहिँ नि।
पानी चाहिँ अहिले दिएको छ होइन? अहिले चाहिँ एकदम राम्रो छ।
जाउँ कि कोठातिर फेरि फर्केर जाउँ कि भन्ने जस्तो उनीहरू लागेको।
मैले के भने त यो पैसाको घमण्ड गरेर या त अहमता देखाएर या त सुख उपभोगको लागि जति मान्छे तराई झरेका छन्, भोलि उनीहरूलाई चाहिने यही गाउँ नै हो। किन भन्नुहुन्छ भने सहरमा बसेर दुई दिनको रमझम गरेर पुग्दैन होइन?
पुग्दैन, पुग्दैन।
पुग्छ र? पुग्दैन, कुनै पनि हालतमा पुग्दैन। यहाँको नेचुरल हावा छ, यहाँको नेचुरल पानी छ, यहाँको अब मकैहरू गहुँहरू खानुहुन्छ। अब बजारमा त किनेर खाने हो सबै। अहिले त सबै चामल पनि तपाईँको प्लास्टिकको आइसक्यो। भनेपछि उनीहरूको आयु कति होला? तपाईँहरू यत्रो उमेर हुँदासम्म यसरी हिँड्न सक्नुहुन्छ, चल्न सक्नुहुन्छ, गाउँघर घुम्न सक्नुहुन्छ, गोठालो जान सक्नुहुन्छ, आफै पकाएर खान सक्नुहुन्छ। तर तपाईँ बजारमा बस्ने मान्छेहरूले त्यो ब्रोइलरको मासु खाँदा खाँदा, त्यो नक्कली चामलहरू खाँदा खाँदा उनीहरू अहिले व्हिल चेयरमा हिँड्ने अवस्था आइसक्यो होइन? त्यही भएर गाउँलाई माया गर्नुपर्छ होइन? तपाईँको विचारमा चाहिँ गाउँलाई माया गर्ने कि सहरलाई बुवा? गाउँलाई गर्नु पर्यो एकदम।
गाउँलाई चाहिँ राम्रो लाग्छ, किन यही ठाउँमा चाहिँ जन्मियो चाहिँ अब चाहिँ उमेर चाहिँ काफी भइसक्यो।
हजुर हजुर,
मलाई त चाहिँ सक्दा पनि सकिन्न तराईमा जान चाहिँ अब सके पनि चाहिँ इच्छा लाग्दैन।
जाने होइन बुवा। तपाईँ जुन ठाउँमा जन्मिनुभयो, जुन माटोमा जन्मिनुभयो, जुन वातावरणमा जन्मिनुभयो, हामी मान्छेको जीवन एकपटक मर्नै पर्ने जिन्दगी हो, हामी त्यही ठाउँमा मर्नुपर्छ होइन?
हजुर,
त्यही भएको कारणले सहरमा बस्ने मान्छेहरू अहिले रोगी भइरहेछन्, दुनियाँ अपरेसन गरिरहेछन्। तपाईँहरू गाउँमा बस्ने मान्छे यस्तो निरोगी हुनुहुन्छ, यसरी हिँडिरहनु भएको छ यो अवस्थामा पनि। भनेपछि अत्यन्तै खुसी लाग्यो तपाईँहरूसँग यहाँ चाहिँ भलाकुसारी गर्न पाउँदा, तपाईँहरूसँग कुरा गर्न पाउँदा। म चाहिँ त्यत्तिकै यसो माथितिर घुम्न निक्लेको थिएँ बुवा होइन?
एक्लै निक्लिनु भएको छ।
हजुर।